नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश श्रेष्ठले लिए शपथ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिको सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य ध्रुव वाग्ले सहित 4 केन्द्रीय सदस्य मनोनित। सोमबार राति 8 बजेतिर नारायणगढ मुगलिन सडकको नाम्सी पुल नजिकै खसेको पहिरो पन्छाएर 17 घण्टापछि सडक सञ्चालनमा। र भूमि आयोग तनहुँका विज्ञ सदस्यबाट राजीनामा दिन श्रीराम कार्कीलाई नेकपा एकीकृत समाजवादी तनहुँको आग्रह। अब समाचार विस्तारमा। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस गरिएका सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गरेका थिए। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू उपस्थित थिए। तर उपसभामुख इन्दिरा राणा मगर भने सहभागी भएनन्। श्रेष्ठले 14 महिना सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। 2016 असोज 20मा डोटीको सिलगढीमा जन्मेका श्रेष्ठ 2038 सालमा शाखा अधिकृतका रूपमा न्याय सेवामा प्रवेश गरेका थिए। त्यसको 6 वर्षमै जिल्ला न्यायाधीश भएका उनी 2062मा तत्कालीन पुनरावेदन अदालत बागलुङको न्यायाधीश भए। 2070मा पुनरावेदन अदालत पोखराको कायम मुकायम मुख्य न्यायाधीश भएका उनी 2071मा पुनरावेदन अदालत हेटौडाको मुख्य न्यायाधीश भएको करिब 2 वर्षपछि 2073 साउन 17मा सर्वोच्च अदालतमा नियुक्त भएका हुन्। उनले 2081 असोज 20मा 65 वर्ष उमेर हदका कारण अवकाश पाउनेछन्। संविधानमा प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीश भएको हुनुपर्ने योग्यता तोकिएको छ। नारायणगढ मुगलिन सडक खण्ड 17 घण्टापछि सञ्चालनमा आएको छ। सोमबार राति करिब 8 बजेतिर नाम्सी पुल नजिकै खसेको पहिरो पन्छाएर मंगलबार दिउँसो 1 बजेदेखि यातायात सञ्चालनमा ल्याइएको हो। पहिरो हटाएसँगै रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लागेका छन्। पहिरो पन्छाउन 4 मेसिन लगातार प्रयोग भएको सडक डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर चण्डेश्वर शाहले जानकारी दिए। नारायणगढ मुगलिन सडक खण्ड पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिको सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य ध्रुव वाग्ले सहितका नेता मनोनित भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 उपधारा 7 बमोजिम केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा गठित केन्द्रीय अनुशासन समितिको सदस्यहरूमा पार्टीका केन्द्रीय सदस्यहरू ईश्वरी न्यौपाने, ध्रुव वाग्ले, सञ्जय कुमार गौतम र राजीव कोइरालालाई मनोनयन गरेका हुन्। त्यसैगरी नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 35 बमोजिम नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिको रिक्त रहेको संयोजक पदमा निवर्तमान महान्यायाधिवक्ता, केन्द्रीय निर्वाचन समितिका पूर्व सदस्य एवं अधिवक्ता खम्बबहादुर खातीलाई नियुक्त गरिएको नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। विमादमा भेटिएकी महिलाको शवको पहिचान खुलेको छ। मंगलबार विमाद नगरपालिका 6 घुमाउने स्थित सेती नदी किनारमा भेटिएको शवको पहिचान खुलेको हो। ती महिला पोखरा महानगरपालिका 32 7 मुहाने देउराली बस्ने 33 वर्षकी रमा थापा रहेको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक एम नारायण अर्यालले जानकारी दिए। उक्त घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेकपा एकीकृत समाजवादी तनहुँले भूमि आयोग तनहुँका विज्ञ सदस्य श्रीराम कार्कीलाई पदबाट राजीनामाको माग गरेको छ। नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष काजीमान श्रेष्ठले प्रेस विज्ञप्ति जारी गर्दै मंगलबार पार्टी कार्यालयमा नेकपा एकीकृत समाजवादी छोडेपछि कार्कीले नैतिकताको आधारमा राजनीतिक नियुक्तिबाट राजीनामा दिनुपर्ने बताए। अध्यक्ष श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा नेकपा एकीकृत समाजवादी तनहुँका पूर्व अध्यक्ष श्रीराम कार्की राष्ट्रिय भूमि आयोग तनहुँ जिल्लाको विज्ञ सदस्यको रूपमा नेकपा एकीकृत समाजवादीको सिफारिसमा 2078 चैत 4 गतेमा राजनीतिक नियुक्ति लिई जिम्मेवारीमा रहँदै गर्दा गत असार 5 गते नेकपा एकीकृत समाजवादी परित्याग गरी नेकपा एमाले पार्टीमा प्रवेश गरेको उल्लेख छ। उक्त राजनीतिक पदमा रहिरहन नैतिकताको आधारमा नमिल्ने भएकाले तत्काल राजीनामा गरी आयोगको कामकाज सहज गरिदिन आग्रह गरिएको छ। उनले आफ्नै प्रतिबद्धता विपरीत पदबाट राजीनामा नगरेको हुनाले नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी तनहुँको 2080 साउन 14मा पत्राचार गरी अन्य पार्टीमा प्रवेश गरेको कारणले आयोगको विज्ञ सदस्यबाट राजीनामा गरी सहयोग गर्न अध्यक्ष श्रेष्ठले आग्रह गरेका छन्।
कार्कीज्यू, राष्ट्रिय भूमि आयोग तनहुँ सदस्य, प्रस्तुत विषयको सम्बन्धमा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी रहँदाको समयमा तपाईँको योग्यताको ख्याल गरी कमिटीबाट भूमि आयोगमा सिफारिस गए अनुसार भूमि आयोगमा विज्ञ सदस्यमा नियुक्ति हुनुभई काम गर्दै आउनुभएकोमा हाल स्वेच्छाले नेकपा यस पार्टी त्याग गर्नुभएकोले नेकपा यस पार्टीको हैसियतले पाउनुभएको भूमि आयोग तनहुँको सदस्यबाट राजीनामा गर्छु भने तापनि हालसम्म राजीनामा नआएकोले राजीनामा गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। राष्ट्रिय भूमि आयोग पार्टीमा रहँदा तपाईँले खेल्नुभएको भूमिका र त्यहाँ कार्कीप्रति हार्दिक धन्यवाद गर्दछौँ भन्ने यस्तो पत्र गयो पार्टीबाट। यो पत्र गएपछि उहाँले के भनेर लेख्नु भएको छ त फेरि भने भूमि आयोगका अध्यक्षका नाममा, श्री अध्यक्षज्यू, राष्ट्रिय भूमि आयोग तनहुँ, विषय जानकारी सम्बन्धमा उपरोक्त सम्बन्धमा राष्ट्रिय भूमि आयोग गते विज्ञ सदस्यको रूपमा सक्रिय शपथ खाई जिल्लाभित्रका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासोको समस्या हल गर्न स्थानीय पालिकाहरूसँग हातेमालो गर्दै राष्ट्रिय भूमि आयोग गठन गर्न आदेश र कार्यविधिको अधीनमा रही इमान्दारपूर्वक क्रियाशील रहँदै आएको बेहोरा अवगत मार्फत अध्यक्ष मार्फत सिङ्गो समितिलाई जानकारी गराउन चाहन्छु।
कार्कीले राष्ट्रिय भूमि आयोग तनहुँका अध्यक्षलाई सम्बोधन गर्दै लेखेको पत्रमा आफ्नो पदको सम्बन्धमा आयोगले नै नियमअनुसार हटाएमा आयोगको निर्णय स्वीकार गर्ने, तर आफूले उक्त पदबाट राजीनामा गरी आयोगको काममा सहज नगर्ने भन्ने पत्रको बेहोराप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। अवैध लागू औषध गाँजा सहित एक युवक पक्राउ परेका छन्। सोमबार तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 4 बेनीटार पुलजीप स्थित पृथ्वी राजमार्ग सडक खण्डमा मुगलिन तर्फबाट आँबुखैरेनीतर्फ जान आउँदै गरेको बा 3 ख 3924 नम्बरको माइक्रो बस रोकी चेक जाँच गर्दा जिल्ला कास्की रूपा गाउँपालिका वडा नम्बर 6 बस्ने 24 वर्षका सफल परियार पक्राउ परेका हुन्। परियारको झोलाभित्र लुकाइएको 2 केजी 600 ग्राम अवैध लागू औषध गाँजा फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। लागू औषध सहित पक्राउ परेका परियारलाई तनहुँ जिल्ला अदालतबाट 10 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको डीएसपी खाँडले बताए। पूर्वी चीनको जियाङसी प्रान्तका किसान काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर एकपटक रोपेको धानबाट दुई पटक उत्पादन लिन सकिने बताइएको हो। किसानहरूले परम्परागत रूपमा उखु र केरामा यो विधि अपनाएको पाइन्छ। रेटुन विधि अपनाएर उत्पादन दोब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञहरूका अनुसार रेटुन विधिले धान रोप्ने एउटा राम्रो मोडल तयार भएको छ। अब धान बाली पहिलो उत्पादन दिएर छोडिएको पराल सहितको धानको गाँजबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङसी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणका लागि लगाइएको धान खेतमा एकपटक धान काटेपछि फेरि त्यसलाई उम्रन दिएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। रेटुन विधि अपनाएर एकपटक रोपेको धानबाट दुई पटक उत्पादन लिन सकिने बताइएको छ। किसानहरूले परम्परागत रूपमा उखु र केरामा यो विधि अपनाएको पाइएको छ। पोयाङ काउन्टीका किसान सियाङ जोङयु रेटुन विधि अनुसार रोपिएका धानको कृषकको समय पैसा बचत गरेको र उत्पादन पनि दोब्बर भएको बताउँछन्। उनले भने रेटुन धान सिजनमा दुई पटक काट्न सकिन्छ, जसले कृषकहरूको समय र पैसाको बचत गर्छ। जियाङसी प्रान्तमा रेटुङ विधिबाट धान रोप्ने क्षेत्रफल 1,34,000 हेक्टर पुगेको बताइएको छ। प्रान्तीय कृषि विज्ञान प्रतिष्ठानका अनुसन्धानकर्ता साओ काइहोङले प्रविधिको विकाससँगै यस विधिबाट लगाइएको बालीले अन्न उत्पादनमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको बताए। पोयाङ काउन्टीका अनुसार सियाङ जोङयुले रेटुन विधि अनुसार रोपिएको धानले कृषकको समय पैसा बचत गरेको र उत्पादन पनि दोब्बर भएको बताए। उनले भने रेटुन धान सिजनमा दुई पटक काट्न सकिन्छ, जसले कृषकको समय र पैसा बचत गर्छ। उखुको प्रारम्भिक अनुसन्धान लिएपछि पनि बाँकी रहेको भागबाट पुनः उत्पादन गरिन्छ। यसले समय र श्रमको बचत हुन्छ। यससँगै किसानले कम लागत, दक्षता वृद्धि, माटोको संरक्षण, छिटो उत्पादन र कम वातावरणीय प्रभावका साथै दिगो रूपमा भूमिको प्रयोग गर्न सक्ने छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश श्रेष्ठले लिए शपथ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिको सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य ध्रुव वाग्ले सहित 4 केन्द्रीय सदस्य मनोनित। सोमबार राति 8 बजेतिर नारायणगढ मुगलिन सडकको नाम्सी पुल नजिकै खसेको पहिरो पन्छाएर 17 घण्टापछि सडक सञ्चालनमा। र भूमि आयोग तनहुँका विज्ञ सदस्यबाट राजीनामा दिन श्रीराम कार्कीलाई नेकपा एकीकृत समाजवादी तनहुँको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।